म चाहिँ अहिले यो दमक नगरपालिकाको यो वडा नम्बर 3 मा पर्ने अथवा बनेको यो एउटा यो बिजनेस कम्प्लेक्स अथवा यसलाई दमक भ्यू टावर भनेर पनि अहिले नेपालभर यसको परिचय छ र हामीले यसलाई दमक भ्यू टावर भनेर पनि चिन्न सकिन्छ। यहाँबाट चाहिँ अहिले मैले दृश्य कैद गरिरहेको छु। यो चाहिँ दमक नगरपालिका अन्तर्गत पर्ने एउटा नेपालको एउटा ठुलो एउटा राष्ट्रको धनराशिमा निर्माण भएको एउटा यो व्यावसायिक भवन हो। यसलाई चाहिँ नेपालको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिकन अहिले निर्माण सम्पन्न लगभग भइसकेको अवस्थामा अहिले यो टावरलाई चाहिँ यहीँ 2082 साल श्रावण 1 गतेबाट आम पब्लिकको लागि खुला गरिएको छ र तपाईँ हामी पनि यो ठाउँमा अथवा यो बिजनेस अथवा व्यावसायिक भवनमा चाहिँ पर व्यक्ति रु 100 का दरले टिकट काटेर हामी यसरी यहाँको अवलोकनहरू दमक नगरपालिका, उर्लाबारी नगरपालिका र यो बिजनेस टावर आसपासका दृश्यहरूलाई, ठाउँहरूलाई यसरी अवलोकन गर्न सकिन्छ। र यहाँबाट चाहिँ जति पनि यो चुलाचुली गाउँपालिका, इलाम, मिक्लाजुङ गाउँपालिका, पाँचथर सँगै मोरङका अन्य ठाउँहरू पनि यहाँदेखि अवलोकन गर्न सकिन्छ। र यो चाहिँ अहिले एकदमै व्यवस्थित तरिकाले निर्माण भएको एउटा र निर्माण सम्पन्न हुने अवस्थामा रहेको एउटा संरचनाको रूपमा लिन सकिन्छ। र यसको जुन यो 16औं तला छ, अहिले म 16औं तलामा छु। यो 16औं तलाबाट चाहिँ मोरङको उर्लाबारी नगरपालिकालाई पनि यहाँबाट हामीले स्पष्ट रूपमा अवलोकन गर्न सकिन्छ। जुन देखिएको यो भूभागहरू चाहिँ दमक नगरपालिका हो र यहाँबाट केही अगाडि देखिएको जुन एकदम बाक्लो सहर छ त्यो सहर भनेको चाहिँ उर्लाबारी नगरपालिका हो र उर्लाबारी नगरपालिका पनि यहाँबाट हामीले अवलोकन गर्न सकिन्छ। र उर्लाबारी नगरपालिकासँगै यहाँबाट जुन अगाडि देखिएको जुन एउटा सहर छ, जुन बाक्लो सहर, यो चाहिँ दमक नगरपालिका हो। यहाँबाट दमक नगरपालिका केही पर भए पनि एकदमै सुन्दर र एकदमै राम्रो यहाँबाट देखिरहेको छु मैले। र दमक नगरपालिकाको मुख्य चोक बजारबाट यो केही टाढा भए पनि पहिला अगाडिका दिनहरूमा र हिजोआज यहाँ पब्लिकका लागि यो एउटा खुला भएसँगै यहाँ चाहिँ एकदम दिनानुदिन घुम्न आउने, अवलोकन गर्न आउने र यहाँ माथि प्रवेश गरेर चाहिँ घुम्ने एउटा स्थानीय एउटा पर्यटकहरूको एउटा घुइँचो छ। र आज बिहिबार परेकोले गर्दा खासै त्यस्तो भिडभाड छैन भन्ने खालको यहाँको कर्मचारीहरूबाट बुझेसँगै अब यसको शुक्रबार अथवा शनिबार चाहिँ अत्याधिक रूपमा यहाँ चाहिँ बालबालिकासँगै विद्यार्थी एउटा कार्यालयको छुट्टी भएकोले गर्दाखेरि अब अग्रज व्यक्तिहरू पनि आएर यसको अवलोकन गर्ने, डुल्ने भन्ने एक किसिमको एउटा यहाँको कर्मचारीको भनाइ छ। र यसले आगामी दिनहरूमा एकदम आम पब्लिकलाई, आम जनतालाई चाहिँ यो एउटा बिजनेस कम्प्लेक्सबाट चाहिँ धेरै राम्रो अथवा आम पब्लिकलाई चाहिँ आम पब्लिकले यहाँबाट एउटा भने जस्तो एउटा लाभ लिन सकोस् र लाभ लिनुपर्छ र देशको आर्थिक एउटा मेरुदण्डमा पनि टेवा पुर्याओस् भन्न चाहन्छु र त्यो टेवा पनि पुर्याउनु पर्छ। किनभने यो एउटा बहुआयामिक एउटा संरचना भएकोले गर्दाखेरि अब विभिन्न प्रकारका पार्टी प्यालेसदेखि लिएर सभा हलदेखि लिएर स्पोर्ट्सको कुराहरू भयो, स्विमिङ पुल जस्ता कुराहरू पनि यहाँबाट समावेश गरिएको छ है। यो कुराहरू अब आगामी दिनहरूमा पनि एकदमै जनताको लागि, आम पब्लिकको लागि एउटा सुविधा होस्, एउटा मनोरञ्जनको पाटो होस्, सँगसँगै देशको आर्थिक विकासमा पनि यसले टेवा पुर्याओस् भन्ने ठमाइ हो।